हेलो, नमस्ते सबैजनालाई। म सुभाष। फेरि पनि नयाँ आइपिओ आउन लागेको छ। कुन आइपिओ आउन लागेको छ, कुन सेक्टरको हो, कहिलेसम्म आउन सक्छ, सम्पूर्ण डिटेल चाहिँ हामी यही भिडियोमा पनि जान्नेवाला छौँ। सबभन्दा पहिला आइपिओको कुरा गर्दाखेरि भिजन लुम्बिनी नेपाल भनेर चाहिँ आइपिओ आउन लागेको छ। भिजन लुम्बिनी नेपाल भनेर चाहिँ एउटा हाइड्रो सेक्टरको चाहिँ आइपिओ हो, जुन चाहिँ आफ्नो साधारण सभापछि चाहिँ साधारण सभाको बैठकमा चाहिँ निर्णय गरिएको कि आइपिओ निष्कासन गर्ने भनेर। यो कम्पनीले चाहिँ आफ्नो कम्पनीको 20% सेयर चाहिँ सर्वसाधारण मान्छेहरूको लागि, जनताको लागि चाहिँ त्यो निष्कासन गर्न लागेको हो। यो चाहिँ सर्वसाधारण सेयर धनीहरूले चाहिँ मतलब एप्लाई गर्न सकिन्छ। जेनरल पब्लिक चाहिँ आइपिओ भनेर चाहिँ एप्लाई गर्न सकिन्छ। जेनरल पब्लिकको लागि चाहिँ 20% चाहिँ आफ्नो कम्पनीको सेयर चाहिँ इस्यु गर्न लागेको हो। अब यो चाहिँ एउटा हाइड्रो कम्पनीको चाहिँ मतलब कि हाइड्रो सेक्टरको चाहिँ आइपिओ रहेको छ। अब यो आइपिओको चाहिँ ओपनिङ डेट, क्लोजिङ डेट चाहिँ अहिले तोकिएको छैन। यो चाहिँ आफ्नो जस्ट एउटा जुन प्रक्रिया हुन्छ, आफ्नो जुन साधारण सभाको बैठकहरू, जुन एउटा बोर्ड अफ मेम्बरको हुन्छ, त्यो चाहिँ सबै प्रक्रिया कम्प्लिट गरिसकेको छ। प्लस यसको आगामी तपाईँको यसको जुन एउटा निकाय हुन्छ, जुन एउटा कागजपत्र हुन्छ, त्यो सबै चाहिँ सेबीलाई बुझाउनका लागि चाहिँ भनिएको हो। अब यो चाहिँ छिटै नै तपाईँको लगभग यही महिना, यही मन्थभित्र चाहिँ यसको सबै फुल इन्फर्मेसन चाहिँ आउन सक्ने सम्भावना आएको छ। अहिलेसम्म यसको चाहिँ कति किता एप्लाई गर्न मिल्ने, कति किता प्राइस, पर किताको प्राइस कति हुन्छ, टोटल कति किता इस्यु गर्ने भनेर चाहिँ त्यसो केही चाहिँ इन्फर्मेसन गरिएको छैन। जस्ट तपाईँको आफ्नो कम्पनीको 20% चाहिँ सेयर चाहिँ इस्यु गर्न लागेको भनेर चाहिँ घोषणा गरिएको छ। आशा छ कि यो भिडियो तपाईँलाई राम्रो लागेको होला, प्लस इफेक्टिभ पनि भएको होला। यो च्यानलमा हामी चाहिँ यस्तै आइपिओ रिलेटेड भिडियो चाहिँ अपलोड गरिरहेको हुन्छौँ। च्यानल तपाईँ सब्सक्राइब गरेर यस्तो विभिन्न किसिमको आइपिओ रिलेटेड भिडियोहरू पनि पाउन सक्नुहुन्छ। Thank you for watching our video.